हामीले राष्ट्रिय दृष्टिकोण बनाइसक्यौँ। देश एकमत छ, एक ढिक्का छ हाम्रो सीमाको सन्दर्भमा। हामीलाई कसैको एक इन्ची जमिन चाहिएन र हाम्रो एक इन्ची जमिन कसैलाई दिन सक्दैनौँ।
नेपाल सरकारले सीमा निरीक्षण गर्न समिति बनाउने तयारी गरिरहँदा उता भारतले पुनः पहिलाकै आफ्नो अडान दोहोर्याएको छ।
Friends, namaskar, good afternoon. I do not have any announcements to make, so I'll open the floor to questions.
साप्ताहिक पत्रकार सम्मेलनमा भारतले 2 साताअघि सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको सीमा नमिचिएको दाबी दोहोर्याएको हो। विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता रविशकुमारले नयाँ नक्सालाई लिएर नेपालमा भइरहेको विरोधका सम्बन्धमा भारतको भनाइ यथावत रहेको दोहोर्याएका हुन्।
So on Monday, we saw reports from Pakistani media that they have arrested two Indians. Any update on that? Has India approached the Pakistani government for consular access?
सीमा विवादका सम्बन्धमा छलफल गर्न नेपालका तर्फबाट औपचारिक पत्राचार नभएको पनि उनले दाबी गरेका छन्।
Are there any related questions to this?
अर्को यो भारतसँग कुरा गर्यो सरकारले भन्नुभएको छ।
यता नेपाल सरकारले सीमा निरीक्षण गर्न समिति बनाउने भनेको छ। मन्त्रीपरिषद बैठकले नेपाल भारत र नेपाल चीन सीमा निरीक्षणका लागि अलग अलग समिति बनाउने निर्णय गरेको हो।
सायद मैले अघिल्लो प्रश्नमै यसको जवाफ दिइसकेँ। गल्ती गरेका जग्गाहरूको
सरकारका निर्णयहरू सुनाउन आयोजित पत्रकार सम्मेलनमा बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने बताए।
हामीले राष्ट्रिय दृष्टिकोण बनाइसक्यौँ। देश एकमत छ, एक ढिक्का छ हाम्रो सीमाको सन्दर्भमा। हामीलाई कसैको एक इन्ची जमिन चाहिएन र हाम्रो एक इन्ची जमिन कसैलाई दिन सक्दैनौँ।
नेपाल सरकारले भारतसँग सीमाका बारेमा कुरा भइरहेको दाबी गरिरहँदा भारतले भने आफूहरूलाई नेपालका तर्फबाट कुनै पनि पत्र प्राप्त नभएको प्रश्न पारिसकेको छ।
Pakistani government for consular access. Are there any related questions to this?
त्यसैगरी नेपालले आफ्नो मान्दै आएको कालापानी क्षेत्रलाई भारतले आफ्नो नक्सामा राखेपछि उत्पन्न परिस्थितिलाई नेपालको परराष्ट्र मन्त्रालयले सही ढङ्गले उठाउन नसकेको कूटनीतिक मामिलाका विज्ञहरूले बताएका छन्। उनीहरूले भारतले हालै जारी गरिसकेको नक्साबारे नेपालले औपचारिक रूपमा भारत सरकार समक्ष आफ्नो विरोध दर्ता गराउनु पर्ने र त्यसलाई आफूले मान्यता नदिने धारणा स्पष्ट राख्नुपर्नेमा जोड दिएका छन्। भारतको उक्त नक्साले आफ्नो देशको सार्वभौम भूभागलाई प्रतिबिम्बित गर्ने प्रतिक्रिया दिँदै त्यसमा नेपाल भारत सीमा परिवर्तन नगरिएको प्रतिक्रिया दोहोर्याइसकेको छ।
The moment this was announced, this came out in the media, initially in the Pakistani media, we approached the government.
प्रधानमन्त्री केपी ओलीले 1 इन्च नेपाली भूमि कसैलाई मिच्न नदिने बताउँदै आइतबार राजधानीमा आयोजित एउटा सार्वजनिक कार्यक्रममा देशको नाम उल्लेख नगरी कालापानीमा रहेका विदेशी सैनिक फिर्ता हुनुपर्ने बताएका थिए। उनको यो भनाइले भारतमा एक किसिमको तरङ्ग नै आएको थियो। भारतीय मिडियाहरूले नेपालको प्रधानमन्त्रीको अभिव्यक्तिलाई प्राथमिकताका साथ स्थान दिएका थिए भने एक राज्यमन्त्रीले कालापानी भारतको भएको र सधैँ भइरहने प्रतिक्रिया समेत दिएका थिए। जानकारहरूका अनुसार नेपालले भारतसँग स्पष्टीकरण सोध्नुपर्छ। गत हप्ता प्रधानमन्त्री ओलीले उक्त नक्सा र कालापानीको विषयमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससहित अन्य नेताहरूसँग सर्वदलीय बैठक गरेका थिए। उनले भारतको नक्सा सच्याउने भन्दा पनि उक्त भूमि फिर्ता लिनु महत्त्वपूर्ण भएको भन्दै आफ्नो सरकारले नेपाली भूमि फिर्ता गराउने सार्वजनिक टिप्पणी गरेका थिए। तर कूटनीतिक मामिलाका जानकारहरू सार्वजनिक अभिव्यक्तिबाजी भन्दा पनि नेपालले कूटनीतिक रूपमा यो विषय उठाउनु पर्नेमा जोड दिन्छन्। रणनीतिक मामिलाका जानकार तथा राजनीतिक शास्त्रका प्राध्यापक ध्रुव कुमारले राष्ट्रिय सुरक्षा र भौतिक अखण्डता जोडिएको संवेदनशील विषयमा नेपालका तर्फबाट गम्भीर त्रुटि भइरहेको प्रतिक्रिया दिएका छन्। उनले भने, हाम्रो तर्फबाट ठोस काम गर्ने भन्दा पनि बोल्ने मात्र भइरहेको छ। राष्ट्रिय सुरक्षा र भौगोलिक अखण्डता जस्ता संवेदनशील विषय जोडिएको मामिलामा परराष्ट्र मन्त्रालयबाट हस्ताक्षरित विज्ञप्तिमा सरकारको तर्फबाट गम्भीर त्रुटि भएको स्पष्ट देखिन्छ। यो विवाद नेपालको नक्सामा गरिएको आक्रमण हो। परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नु पर्थ्यो र औपचारिक विरोध पत्र दर्ता गराउनु पर्थ्यो। जम्मू कश्मीर र लद्दाखलाई केन्द्रशासित प्रदेशका रूपमा राख्दै भारतको सर्वेक्षण विभागले तयार पारेको नक्सा नोभेम्बरको सुरुमा सार्वजनिक गरिएको थियो। नेपालको कालापानी क्षेत्रलाई भारतको सीमाभित्र देखाइएको यो नक्सा भारत सरकारले सार्वजनिक गरेपछि नेपालमा उत्पन्न असन्तुष्टिलाई भारतीय सर्वेक्षण विभागका एक वरिष्ठ अधिकारीले दुई देशका धारणा भिन्न भिन्न रहे पनि त्यसलाई आफूहरूले विवादास्पद भूमि नमान्ने बताएका छन्। नक्सा नयाँ नभएको तर्क गर्दै भारतका महासर्वेक्षक लेफ्टिनेन्ट जनरल गिरीश कुमारले भने यसमा भारतले पहिलो पटक गरेको त्यस्तो कुनै कुरा छैन। नेपालले हामीले भन्ने गरेको कुरा स्वीकार्नै पर्छ भन्ने छैन, तर हामीले जे कुरा मानिरहेका छौँ त्यो मान्नु हाम्रो अधिकार हो। बीबीसी नेपालीसँग कुरा गर्दै उनले यसो भनेका हुन्। नेपालको परराष्ट्र मन्त्रालयले भने यस विषयमा बुझ्ने काम भइरहेको बताएको छ। भारतको नक्सामा कालापानी परेको विषयले नेपालमा ठूलो चर्चा पाइरहेको छ। आजका दिनसम्म पनि विरोधका कार्यक्रमहरू भइरहेका छन्। प्रदर्शनका क्रममा पक्राउ परेकाहरूलाई छोड्न र आगामी दिनमा गिरफ्तार नगर्न सर्वोच्च अदालतले समेत आदेश दिएको छ, किनकि यो राष्ट्रियता र आफ्नो भूमि दाबी गर्ने जनताको अधिकार हो। यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एकपक्षीय रूपमा यस्तो भएको छ भने पार्टीले पनि त्यसलाई गम्भीर रूपमा
चाहिँ के तिरो तिरेका रसिदहरू, त्यो रसिद काट्न आफै गएका व्यक्तित्व पनि अहिले।
अहिलेसम्म हामीले एकता र सङ्कल्पको साथ उठाउनु पर्ने थियो, त्यो उठाउन नसकिएको मात्रै हो।
लिनुपर्छ र सरकारले पनि त्यसलाई गम्भीर रूपमा लिन्छ। तर यो मुद्दालाई तत्काल अन्तर्राष्ट्रियकरण गर्न हतार गर्न नहुने प्रतिक्रिया दिइसकेका छन् भने नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले 35 दिनभित्र सीमाको यो मुद्दालाई अन्तर्राष्ट्रियकरण नगरिए फेरि पनि नेपालको ठूलो भूल हुने बताएका छन्।
तर विषय नै अस्पष्ट।
नक्सा सच्याए के हुन्छ? विगत एक शताब्दीदेखि नेपाली भूमि कब्जा गरेर बसेको भारतीय सेना फिर्ता जानुपर्छ र नेपाली सेनाले आफ्नो सीमाको रक्षा गर्न सक्षम छ भनेर प्रधानमन्त्रीले बोलिसक्दा भारतले फेरि उही भनाई जस्ताको तस्तै दोहोर्याएको छ।
That it is quite possible that a certain individual may have crossed over.
अझ नेपालको तर्फबाट सीमा सम्बन्धी कुनै औपचारिक पत्र अहिलेसम्म भारतलाई प्राप्त नभएको भारतले दावी गरेको छ।
And apart from these two, there are other cases as well. In fact, there are at least
अहिले कुरा कहाँसम्म अगाडि बढेको छ भन्ने कुनै जानकारी नेपाली जनतालाई सरकारले दिएको छैन, केवल अगाडि भइरहेको मात्र जवाफ आउँछ।
मैले भारतसँग कुरा गर्न सरकारले भन्नुभयो। सायद मैले अघिल्लो प्रश्न पनि गर्दै गरेका कुराहरू
नापी विभागले देशका अन्य ठाउँमा विवाद समाधान गरेर सीमा स्तम्भ गाड्ने र नक्साङ्कन गर्ने लगायतका कामहरू भइरहेको भए पनि सुस्ता र कालापानीबारे विवादलाई मिलाउने जिम्मेवारी परराष्ट्र सचिव स्तरीय संयन्त्रको रहेको बताउँछ।
हामीले राष्ट्रिय बनाइसक्यौँ। देश एकमत छ, एक ढिक्का छ। हामीलाई कसैको एक इन्ची जमिन चाहिएन र।
सन् 1860 भन्दा अघिका महत्त्वपूर्ण नक्साहरूमा लिम्पियाधुराबाट निस्किएको काली भनेर लेखिएको छ। त्यसपछिका नक्साहरूमा चाहिँ त्यो काली नदीलाई कुटी याङदी भन्नेमा बदलेर लिपुलेक भन्ज्याङबाट निस्किएको नदीलाई चाहिँ काली भनेर लेखिएको पाइएको छ। अर्को भारतीय नक्साहरूमा चाहिँ यी दुवैलाई हटाइएर टिङ्कर भन्ज्याङ नजिकै पङ्खाघाट खोला नजिकैको कालीको मन्दिरबाट निस्किएको नदीलाई काली भनिएको छ। अमेरिका र ब्रिटेनका केही पुस्तकालयमा पुराना नक्साहरू रहेका र तिनलाई आधार मानेर अध्ययन हुने हो भने यो विवादलाई नेपालको पक्षमा सुल्झ्याउन सघाउन सक्ने सीमाविदहरूले धारणा राखेका छन्। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।